पतिदेवको एस, यो चाहिँ मेरो एस हो। सुस्मिता सुशान्त बनाउँदिनँ थिएँ होइन, but
पार्लरमा। Thank you so much. Black colour छिटो छिटो नसुक्ने।
हेलो एभ्रिवान, नमस्ते, new day new vlog. So आजको भ्लग चाहिँ सुरु हुन्छ मेरो गोरुबथानबाट। यहाँ हेर्न सक्नुहुन्छ, I love Mission Hill. अहिले फिलहाल चाहिँ हामी यहाँ आइसक्यौँ, किनकि मर्निङमा चाहिँ यति धेरै हतार भएको थियो हामीलाई। सो रेडी भएर हामी निस्किहाल्यौँ र आजको भ्लग चाहिँ कहाँ कहाँ जानेछु भनेर तपाईँले चाल पाउनुहुन्छ। र यहाँ अहिले चाहिँ हामी फिलहाल गोरुबथान जाँदैछौँ, किनकि मेरो एउटा सानो बडे काम छ। सो त्यही भएर यहाँ हेर्न सक्नुहुन्छ, दामी दामी लभ बनाएको रहेछ। बहिनी लु बस, फोटो हानिदिइहाल्छु म। यहाँ होइन, हामी चाहिँ यहाँ आइराखेको छौँ र एकदम स्कुटी रोकी रोकी हेलमेट अहिले चाहिँ कम्पलसरी छ अरे गोरुबथानमा दुइटा हेलमेट। सो त्यही भएको कारणले गर्दा चाहिँ हामीले हेलमेट लगाएर आएको। अन्त म चाहिँ आँखामा धुलो पस्छ भनेर चस्मा लगाएको। अन्त अहिले हामी चाहिँ आएको चाहिँ गाइस ऊ परबाट हो नि, फेरि यहाँ देख्नुहुँदैछ, ऊ परबाट आएर चाहिँ यहाँ यस्तो डराउँदै आएको झन् बाटोमा हात्ती भेट्छ भने कि मेरो त ऊ चाहिँ डराउँदैन रहेछ भनेर मलाई थाहा भयो क्या।
म चाहिँ डराइनँ है गाइस, म चाहिँ डराइनँ, मैले हौसलादेखि लिएर आएको।
म त नि डराएर, म त गाइस यस्तो हेर्नु नि रातै भइराखेको छ डरले हुन्छ नि, म त फेरि साइको भइहाल्छु नि त कि छिट्टै। ऊ चाहिँ डराउँदैन रहेछ, यस्तो बाटोमा पनि के हुँदैन, आजु जाउँ न जाउँ, के हुँदैन। मलाई चाहिँ मुटु उहाँबाट मान्छे देखेर मात्रै मुटु अलिक झसङ्गै हुन थाल्यो कि यहाँ जस्तो भइराखेको छ होइन। गाइस म चाहिँ हेर्नु न, यो चाहिँ पतिदेवको एस, यो चाहिँ मेरो एस हो, सुस्मिता सुशान्त। ए सँगै हामी छुट्टिँदैन नि त, त्यही भएर सँगै राखेको।
सँगै रहेछ फेरि है।
गाइस मजा चाहिँ मजा आइराखेको छ। यहाँ हेर्नुहोस् न, यो लभ देखाइदिनु पर्यो अलिक छेउबाट। आऊ त बहिनी यता। यो चाहिँ मैले लास्ट टाइम फर्स्टमा चाहिँ नेपालमा देखेको थिएँ होइन, र आज इन्डियामा पनि म भिजिट गर्दैछु।
लु ए
अन्त तपाईँहरू चाहिँ खाएर चाहिँ यहाँ डस्टबिन हाल्ने गर्नुहोस् यता आएपछि।
डस्टबिन पनि हेर्नुहोस् है र भ्यू चेक गाइस।
एकदम दामी छ। चाहिँ अलमोस्ट गोरुबथान आइसकेँ। अब चाहिँ हेर्नुहोस् न, हाम्रो पाडा फेरि हेलमेट हो।
हेलमेट ठुलो भयो गाइस,
अब यहाँ हेलमेट अन्त अब चाहिँ हामी यहाँ अलमोस्ट पुगिसकेको छौँ र जाँदैछौँ।
मान्छे सानो भयो। म चाहिँ
कति साल बादमा यो पुल आएको गोरुबथानको होइन, पहिला चाहिँ हामी एकदम धेरै आउँथ्यौँ, त्यो टाइममा चाहिँ मैले भ्लगहरू बनाउँदिनँ थिएँ होइन, बट हल्लिन्छ नि कस्तो, त्यसो नहल्लाउन डर लाग्छ। उसले चाहिँ खतरा। अब मलाई चाहिँ डर लाग्यो गाइस। यहाँ खोला हेर्नु सक्नुहुन्छ। आयो नडराउने मान्छे यता म हल्लाएर भाग्थेँ।
बहिनी welcome छ Hema beauty academy, Hema beauty पार्लरमा।
Thank you.
Thank you so much है।
हुन्छ, thank you invite गर्नुभएको।
बाल का क्वालिटी देखो और बाल भी स्ट्रेंथ भी नहीं है और प्लस
ब्ल्याक कलर छिटो छिटो नसुक्ने।
अब गरेर यता देखाइदेऊ न गाइस, यहाँ हेर्नुहोस् न मलाई कस्तो देखिरहेको
तपाईँको उयोले गर्दाखेरि एसीले
राम्री देखिरहेछ गाइस, राम्री।
अब चाहिँ म स्कुल पढ्न जान लागेको, किनकि अब कति साल भयो I left my school. So त्यही भएर यहाँ हेर्नुहोस् न, कपाल त्यस्तो भएर
यहाँ हेरेर जस्तो कि
हाँसौ।
त्यस्तो
तर एन्ड्समा चाहिँ ट्राई गर्नु अलिक क्रिम मजाले लागोस्, किनकि एन्ड्स मात्रै हाम्रो के हुन्छ बेसी ड्राई हुन्छ।
भएन, मजाले गर।
सबैले बुझ्दैछ होला नि।
यो ध्यानले गर्नुपर्छ। अन्त तिमीलाई यसरी गरिरहेको छु। एबिसी गर्नु।
यतापट्टि
हजुरहरू सम्पूर्णलाई नमस्कार छ र welcome छ Hema beauty parlour training academy. हामी छौँ आज चाल्सामा र आज भइरहेको छ नेनोप्लास्टियाको क्लास है। क्लास कस्तो प्रकारले हुन्छ र हाम्रो नानीहरूले कस्तो प्रकारले काम गर्नुहुन्छ भन्ने कुरा हजुरहरूले हेर्न सक्नुहुन्छ। यो भिडियोको माध्यमबाट हजुरहरूले हेर्न सक्नुहुन्छ। कहाँबाट आउनुभएको तपाईँ?
हजुर, तपाईँ कहाँबाट आउनुभएको?
म याङथाङ साउदी लाइनबाट आएको।
यो तिमीलाई यो क्लास गरेर चाहिँ कस्तो फिल भयो? मलाई चाहिँ त्यस्तो थाहा छैन।
हेलो।
Hello ma'am,
कस्तो लाग्दैछ क्लास गरेर?
मुझे बहुत अच्छा लग रहा है।
अच्छा लग रहा है। तो आज क्या क्या क्लास है आप लोग का?
नैनोप्लास्टिया का।
ओ ठीक है, अच्छा से सीखिएगा।
जी।
हेलो पूजा।
Hello ma'am.
तपाईँ कहाँबाट हुनुहुन्छ? नमस्ते।
टी गार्डनबाट।
आज तपाईँहरूको के क्लास हो?
न्यानोप्लास्टिकाको।
र कस्तो लाग्दैछ?
राम्रो लाग्दैछ। दिदीकोमा अप्लाई गर्दा खुसी लाग्दैछ, अलिकति नर्भस पनि हुँदैछ फेरि।
ल नर्भस नभइकन है। हेलो।
Hello ma'am.
आप कहाँ से?
मैं याङथाङ साउदी लाइन।
तो आज क्या क्या क्लास है आप लोग का?
आज का हमारा नैनो।
नैनोप्लास्टिया।
नैनोप्लास्टिया का क्लास है।
तो कैसा लग रहा है?
मुझे आज बहुत अच्छा लग रहा है क्योंकि मैम के ऊपर में रियल वो
इसलिए नर्भस हो रही है, बात भी नहीं कर पाई। कोई बात नहीं, कंफर्टेबल हो गया बात करिए, ठीक है? मैम एकदम फ्रैंक है। हेलो भाइ।
हजुर, हेलो।
तपाईँ कहाँबाट हुनुहुन्छ?
म कालिम्पोङबाट।
तपाईँलाई यहाँ क्लास गरेर कस्तो लाग्दैछ?
राम्रै लाग्दैछ, राम्रो सिकाउनुहुन्छ।
र तपाईँले राम्रो सिक्नुहुँदैछ त?
हजुर।
ए हुन्छ। हेलो दुईजना, तपाईँहरू कहाँबाट हुनुहुन्छ एकजनाले?
म साइली टी गार्डन।
हजुर, साइलीबाट। र कस्तो लाग्दैछ?
राम्रो लाग्दैछ।
ए, हेलो। हजुर, तपाईँ कहाँबाट हुनुहुन्छ?
म कुमाई धारापालीबाट।
ए, कस्तो लाग्दैछ क्लास गरेर?
एकदम राम्रो लाग्दैछ।
हेलो भाइ।
हेलो।
कहाँबाट हुनुहुन्छ?
सामसिङबाट।
सामसिङबाट।
हजुर।
र कस्तो लाग्दैछ?
एकदम राम्रो लाग्दैछ।
आज के को क्लास हो?
आज नेनोप्लास्टियाको क्लास।
नेनोप्लास्टिया। अब हेर्नुहोस् न, तपाईँहरू पनि राम्रोसँग गर्नुहोस् है, राम्रोसँग सिक्नुहोस् र छेउमा आएर हेर्दा हुन्छ है। हेलो दुईजना, कस्तो लाग्दैछ आज क्लास गरेर? राम्रो लाग्दैछ। र आज हो नेनोप्लास्टियाको क्लास है। र भाइ दिपेन, तपाईँ कहाँबाट हुनुहुन्छ?
हजुर, म चामुसीबाट।
र आज के को क्लास छ?
आज हाम्रो न्यानोप्लास्टिया क्लास चलिरहेको छ अहिले।
र कस्तो लाग्दैछ तपाईँलाई?
एकदम धेरै राम्रो लाग्दैछ म्याम। तपाईँले क्लाइन्ट पनि धेरै दिनुभएको छ हामीलाई।
र है, अझै धेरै दिने नै कोसिस गर्छु है। मैले स्टार्टिङमा हजुरहरूलाई एडमिसन गर्दा जे भनेको थिएँ, हेमा ब्युटी पार्लरमा हजुरहरूलाई बेसी पाउनुहुन्छ, कम्ती कहिले पनि पाउनुहुन्न है। त्यस्तो लाग्दैछ?
हजुर, हजुर।
लाग्दैछ होइन सबैजनालाई?
लाग्दैछ।
भाइ कहाँबाट हुनुहुन्छ?
सामसिङबाट।
सामसिङ। कस्तो लाग्दैछ?
राम्रो लाग्दैछ।
राम्रो लाग्छ। हेलो। ल, सबैजनालाई एकदम राम्रोसँग हजुरहरूले गर्नुहोस् है। र म्यामको चाहिँ हामी फिनिसिङ रिजल्ट लास्टमा देखाउनेछौँ, कस्तो हुनेछ फिनिसिङ रिजल्ट। र thank you.
मैले चाहिँ अस्ति रिसेन्टली होइन, दिदीको salon, this is my second time मैले भिजिट गरेको है। र फर्स्ट टाइम चाहिँ मैले भिजिट गर्दाखेरि दिदीले मेरो हेयर हेर्नुभएको थियो। त्यति बेला चाहिँ मेरो हेयरमा एकदम धेरै ड्यामेज थियो होइन। सो मैले चाहिँ दिदीलाई सोधेको थिएँ होइन, मेरो हेयर यस्तो छ भनेर। सो त्यही भएर चाहिँ आज मलाई बोलाउनु भएको। र यसको लागि चाहिँ तपाईँहरूले रिजल्ट हेर्नु सक्नुहुन्छ। आफ्टर that पनि हामी देखाउनेवाला छौँ हजुरहरूलाई। सो if तपाईँहरू यता नियरमा हुनुहुन्छ अदरवाइज होइन, अनि पर्सनली पनि मलाई एकदम धेरै मेसेज गर्नुहुन्छ हजुरहरूले। सो if म यहाँ नम्बर पनि हालिदिन्छु, तपाईँहरू यसको लागि क्लास पनि गर्नु सक्नुहुन्छ। र यसमा यहाँ तपाईँले सबै क्लास एभाइलेबल छ है। प्लस तपाईँहरूले मेटलीमा पनि पाउनुहुन्छ, चाल्सामा पनि हुनुहुन्छ। सो त्यही भएर चाहिँ मेरो हेयर ड्यामेज हुनुको कारणले गर्दाखेरि चाहिँ म यहाँ आएको र तपाईँहरूलाई म फाइनल रिजल्ट पनि देखाउने छु र हेर्दै गर्नुहोस्।
अब यसलाई एक राउन्ड घुमाइदियो।
म चाहिँ यहाँ नेल्स निकाल्दैछु, किनभने चाहिँ अस्ति मैले आफै निकाल्दाखेरि यहाँ मेरो ब्लड आएको थियो, खुन उयो भएको थियो। अन्त सो म चाहिँ यहाँ सलुन आएको बेलामा यो पनि गर्छु भनेर। अनि यहाँ चाहिँ दिदीले सिकाउनु हुँदैछ क्लास। तर तपाईँहरूले सोच्नु हुँदै होला यहाँ हेयर मात्रै चल्छ भनेर, तर होइन, तपाईँहरूले यहाँ नेल्सको पनि क्लास पाउनु सक्नुहुन्छ। तपाईँहरूलाई अब ब्युटिसियनमा जे जे इन्क्लुडिङ हुन्छ सबै। अनि यहाँ रहेछ सुस्मिता। हामी दुईजनाको नाम चाहिँ सेम सेम रहेछ गाइज होइन। भनिदेऊ न, कहिलेदेखि चिनेको अरे तिमीले मलाई? तिमी भन्थ्यौ ल।
ल, मैले त पहिलादेखि चिनेको, बिहा गर्नुभन्दा अगाडिदेखि।
भन् त, बिहा गऱ्यो भरे।
पहिलादेखि चिनेको, नाम सेम सेम भएर।
सो त्यही भएर यहाँ चाहिँ दिदीले नेल्सको पनि क्लास सिकाउनु हुँदैछ। यहाँ नेल्स पनि हुन्छ। हाम्रो बहिनी बिचरा।
चार्जर, अब चार्ज हालिदिनु आँटेको फोनमा।
यस्तो सिचुएसन है। यहाँ चाहिँ बहिनीहरू बाहिर बसिरहेको छ हो। हामी चाहिँ यहाँ लन्च गर्दैछ। दिदीले बिरयानी अर्डर गरिदिनु भएको थियो होइन, अन्डा पनि रहेछ होइन। बहिनी, कस्तो फिलिङ? हङ्ग्री?
हङ्ग्री एकदम।
एकदमै। ब्रेकफास्ट नखिलाइकन बिहानै उठाएर लिएर आएको मैले चाहिँ उसलाई।
त्यही त नि, बिहान उठ्ने बित्तिकै आएको म चाहिँ है।
आयो। मलाई चाहिँ अलिक उयो आदत भइसकेको छ होइन ट्राभल गरेर। यो लिनु न, यत्रो त खाँदिनँ नि। गाइस, यहाँ चाहिँ मेरो नेल्सको पनि भइरहेको छ।
मलाई चाहिँ फेरि पास्ता एकदम मनपर्छ।
हजुर।
पास्ता एकदम मनपर्छ।
हुन्छ।
पास्ता खाने।
हुन्छ, आउनुहोस् न, यो पनि लिनुहोस् न।
ए राम, यत्रो कहाँ खानु?
म यता खाँदिनँ नि।
तिमी पास्ता टेस्ट गर।
अलिकति टेस्ट गर्छु। गाइस, हामी चाहिँ यहाँ पास्ता पनि टेस्ट हुँदैछ। यहाँ अलमोस्ट भइसक्यो। मेरो चाहिँ अब फाइनल लुक भएर मात्रै देखाउँछु।
लसुनको अचारसँग खाएको एकदम टेस्टी।
त्यही त, अब चाहिँ यहाँ लिन लागेको।
हजुर।
क्रिम चाहिँ बाटोमा पाउँदो रहेछ कि फ्रीमै।
सबैले एक एक अब एउटै छ यहाँ, सबैजना पर्खिरहनु भएको छ यही आइसक्रिम खानलाई।
पोख्नु सबले यतिकै।
मिठो नि भनिस्। खै एउटा फोटो खिच्छु नि माइजूले, देऊ न। आऊ आऊ न यता माइजूसँग, यता आऊ, यता आऊ।
देखिस् नानी तँलाई।
अस्तितिर चाहिँ डराउनु थिएन, आज चाहिँ डराउनु छोडेछ, आउँदैन बहिनी।
नानी, यो के हो भन भाइ?
देऊ न आइसक्रिम, म फोटो खिच्छु नि।
नानी, यो के हो?
खै देऊ, यता आऊ न, यता आऊ न, यहाँ फोटो खिच्नु यता देऊ न मलाई।
जा।
देऊ न, यता आऊ न।
जा, माइजू भएकोमा जाऊ त।
गाइस, को खाने हो कुनि, सबैजना पर्खिरहेछ। सुजाता दिदीलाई दिउँ होला सानो अरे।
म खाँदिनँ, मैले आइसक्रिम खानु छोड्दा।
यस्तो सुध्रेको। गाइस, मैले चाहिँ क्यामेरा अन गर्छु लागेछ कि भिडियो। ज्योति दिदी, सुजाता दिदीलाई लागेछ कि म चाहिँ क्यामेरा अन गर्थेँ कि भिडियो ल भनेर हतार यस्तो गरिदिँदो रहेछ कि। जेसुकै होस् गाइस, यहाँ फुल चोरी भएछ। म सेकेन्ड टाइम आएको यहाँ, चोर चाहिँ होइन म होइन। कतै
नम्बर वान चोर चाहिँ ऊ हो नि फेरि।
लु सुन्यो होला नि, सुजाता दिदी चाहिँ गुरु है गाइस, सुन्नुहोस् तपाईँहरूले।
मेरो घरबाट पनि चोरेर लगेको।
ए यहाँ होइन, यहाँ होइन, होइन, यहाँ सुन्नु न के।
मेरोबाट चोरेको छ त।
होइन, यहाँबाट सुन्नु मन पर्यो, फुलेपछि म थाहा पाउँछु अरे। मेरो घरमा यो फुलै छैन, चोरे पनि त्यो पर्पल कलरको फुले पनि मेरो घरमा पाउनेवाला पनि छैन गाइस, मेरोमा छैन पनि।
अब त्यो बिर्सिसकेपछि ननिकाल्छ होइन, नबिर्सिसकेपछि निकाल्छ।
नो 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 गाइस, मेरो घरमा छैन त्यो। अरू जति पनि छ हामीले फिजाएर राखेको छ बाहिर बेल्कनीमा। तर
छैन हौ, छैन।
कस्तो मिठो रहेछ सोनम। तिमीलाई देख्यौ? हेर न यहाँ चन्दोको यत्रो ठुल्ठुलो पाइराखेको छ, देख्यौ? हेर त। यहाँ चाहिँ मैले चटपटे बनाइसकेँ भन्दा कस्तो सुन्छ होला होइन, त्यही भएर यहाँ चाहिँ चटपटे बनाइसक्नु भएछ। ऊ यहाँ चमेली, अर्को चमेली आइपुग्नु भयो। गाइस, यहाँ चाहिँ नानाले चटपटे बनाइ पनि सक्नुभएछ दोकानबाट गएर। अन्त यहाँ चाहिँ अब एउटा नाम भन्नु पऱ्यो भन्दै थियो, फेरि अहिले होस् ल।
म भनिदिउँ नाम?
भन्नु न।
यहाँनिर हपुली नाम फेमस छ कि, त्यो चाहिँ ऊ चाङमाहरूले नयाँ नाम दिएको ल।
गाइस, हपुली भनेको थाहा छैन, एकदम कुरा भइरहेको
बनाउने चाहिँ उनीहरू हो, खाने चाहिँ हामी।
खाने चाहिँ
खाने चाहिँ हामी।
हामी is always दामी नि त।
घरको मान्छे छैन हो, ए हामी चाहिँ स्टार्ट गऱ्यौँ।
जेसुकै होस्, कस्तो भएछ?
जेसुकै होस्।
गाइस, मिल्क पो हो पो अथवा के के हो खै हो?
त्यो चाहिँ हामी बुझ्दिनँ।
पिट्नु हो पो हो,
यो चाहिँ भ्युवर्सले भन्छ, हामीले बुझ्दैन लास्टमा नि।
बुझेछ हौ यो छेत्री।
सो गाइस, छेत्री नि, छेत्री नि, तपाईँ छेत्री नै हो होइन? लु हेर्नु त, चटपटे दिएर खेद्नु खोज्दैछ है।
मिठै भएछ। हतार्नु जस्तो
मानेन भने।
अनि बहिनीले चाहिँ गाइस मलाई चाहिँ गिफ्ट ल्याइदिइरहेको छ, कत्रो ठुलो हो।
कत्रो ठुलो गिफ्ट फेरि हो गाइस।
त्यही त, कत्रो ठुलो गिफ्ट ल्याइदिइरहनु भएको छ, किनभने आज मेरो व्रत पनि थर्सडे। सो त्यही भएर बहिनीले यहाँ गिफ्ट ल्याइदिइरहेको छ होइन, यहाँ हेर्न सक्नुहुन्छ के होला। ट्यान ट्यान रन ट्यारन ट्यारन। यो चाहिँ गाइस एकदम अर्ग्यानिक हो होइन, यो चाहिँ घर, यहाँ देखाउनु, यहाँ देखाऊ, म भन्छु।
घरमै फलेको है गाइस।
एकदम घरमै फलेको होइन, आज मेरो व्रत हो भनेर ल्याइदिएको। Thank you so much बहिनी, यसरी माया गर्नु आशुलाई हो। त्यहाँ अरू के के फल्छ सबै लिएर आउनु ल यहाँ आउँदा।
हुन्छ, सबै लिएर आइदिन्छु। यो त अब सानो केरा, अझै ठुलो केरा फल्यो भने ल्याइदिन्छु नि।
अनि यहाँ केरा ल्याइदिइरहेको छ, बनाना होइन गाइस, त्यो चाहिँ अब खानुपर्ने हुन्छ होइन। अनि अहिले फिलहाल हाम्रोमा नयाँ कलेक्सन आएर भएको छ, देखाइदिइहाल त त्यहाँ गएर अलिकति।
र गाइस, यी नयाँ कलेक्सन चाहिँ यता प्लास्टिकमा पनि छ, यता पनि छ। यो खुल्ला भएको देखाउँछु हजुरलाई। यो चाहिँ ब्ल्याकमा छ है, अन्त यो चाहिँ रेडमा, अनि यो चाहिँ के भन्नु यसलाई, स्काई ब्लू है। हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ है। यहाँ पनि छ। यो चाहिँ अब त्यही कलरहरू हो। र आशु चाहिँ एकदम यहीँ के गरिरहनु भएको
छ? नानी भएर छ अहिले फिलहाल।
ललिपप खाइरहेछ।
सक्छ अन्त मसँग, आशुसँग सक्छ नि त।
My God.